भिमाद बजार जाने बाटो यो दर्शकवृन्द, हामी तपाईँलाई भिमाद बजारको सेती पुल नजिकै रहेर देखाइरहेका छौँ। भिमादको प्रहरी कार्यालय छ भने यहाँबाट महायज्ञ स्थल जाने बाटो, यही बाटोबाट हामी महायज्ञ स्थलमा पुग्न सक्छौँ। दर्शकवृन्द, हामी यति बेला तनहुँ जिल्लाको भिमाद नगरपालिका वार्ड नम्बर 7 यो गण्डकी सेतीको तीरमा छौँ। यही साउन 6 गतेबाट यो तीरको यहाँले देखिरहनु भएको स्थानमा सप्ताह ज्ञान महापुराण हुन गइरहेको छ। यसको बारेमा सरसल्लाह गर्न आयोजक समितिका सदस्यहरू, जनप्रतिनिधिहरू यो स्थानमा भेला भइरहनु भएको छ। तपाईँहरूले देखिरहेको स्थानमा तटबन्ध निर्माण गरेर यो माथिपट्टि देखिएको भेगलाई 108 बरपिपल रोपेर पवित्र तीर्थस्थल बनाउने आयोजकहरूले लक्ष्य लिनुभएको छ। हामी भिमाद बजारबाट अलिकति उत्तरपट्टि धेरै मानिसले देखेको सेतीको पुल, भिमाद प्रवेश गर्ने सेतीको पुलबाट अलिकति माथिपट्टिको भागमा छौँ। तपाईँहरूले देखिरहनु भएको यो गल्छीको अलिकति तलपट्टि सेतीको पुल पर्छ। यहाँबाट माथि यो ठाउँलाई सिस्नेरी भनिन्छ। यहाँ सप्ताह ज्ञान महापुराण लगाएर, महायज्ञ लगाएर धार्मिक तीर्थस्थल बनाउने लक्ष्य लिनुभएको छ। दर्शकवृन्द, हामी सप्ताह ज्ञान महायज्ञको बारेमा कुरा गर्न गइरहेका छौँ र हामीसँग कुरा गर्न आयोजक समितिका अध्यक्ष तथा भिमाद नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष सूर्यकुमार श्रेष्ठ हुनुहुन्छ।
यो धार्मिक धामको रूपमा यो विकास गर्नको लागि र अहिले अब गण्डकी प्रदेशले सेटेलाइट सिटीको रूपमा भिमादलाई कन्सेप्ट बनाइराखेको बेलामा गण्डकी प्रदेशकै एउटा नमुना बिल्डिङ भनेको 200 जनाको बस्ने खानेदेखि लिएर सम्पूर्ण सुविधा सम्पन्न एउटा भवनको कन्सेप्टलाई लिएर यसलाई अगाडि बढाउने एकदमै अब त्यसको लागि ब्याकग्राउन्डमा सपोर्ट, राम्रै सपोर्ट आइराखेको छ र नगरपालिकाको पनि अब स्पष्ट सङ्केत भनेको के हो भने पर्यटन विकास नै मुख्य आधार राखिएको कारणले गर्दाखेरि भिमाद हाम्रो 7 नम्बर वडा मात्रै नभए 7 6 देखि भिमाद नगरपालिकाले नै सम्पूर्ण सहयोग गर्ने देखिएको छ। अहिले तत्कालको लागि त अब हामीले वातावरणीय हिसाबले, धार्मिक हिसाबले र वैज्ञानिक हिसाबले पनि महत्त्वपूर्ण मानिएको पिपलको 108 बर पिपलको बिरुवाहरू रोप्ने अनि बेलको बिरुवाहरू जुन अब औषधिको रूपमा अत्यधिक प्रयोग हुन्छ त्यसलाई रोप्ने र त्यस जसले गर्दाखेरि अहिले हाम्रो यहाँको तटबन्धको काम पनि गरोस्, धार्मिक दृष्टिकोणले पनि त्यो महत्त्वपूर्ण भएकोले त्यो गर्ने र धार्मिक दृष्टिकोणले धार्मिक धारमै बनाउनको लागि 108 धारा पनि निर्माण गर्ने र अर्को यहाँ शिवालय मन्दिरदेखि पारी एउटा टापु छ, त्यो टापुलाई पनि जोड्नको लागि एउटा झलुङ्गे पुलको पनि परिकल्पना गरिएको छ। यसरी नै अब यसको समग्रमा यसलाई पर्यटकीय रूपमा, पर्यटकीय धार्मिक धामको रूपमा डेभलप गर्नको लागि यो महत्त्वपूर्ण भूमिका हुनेछ भनेर यो आयोजना। यसबारेमा अब सम्पूर्णले आफ्नो नजिकको विषय यो साउन महिना पनि छ। साउन महिनामा हामी धर्म कर्म गर्नको लागि हामी हिन्दूहरू कहाँ कहाँ कति खर्च गरेर जान्छौँ भने त्यो सबै कुराहरू अब दुई चार पैसा जोगाएर आफ्नै ठाउँ विकासको लागि लगानी गर्नुहोस्, यहाँ आउनुहोस् र यो महायज्ञलाई सफल पारिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु र सबैलाई सहयोग गर्नको लागि अपिल गर्न चाहन्छु।
दर्शकवृन्द, भर्खरै वडा अध्यक्षज्यूले भन्नुभएको टापु यही नै हो। केही समय अगाडिसम्म, केही वर्ष अगाडिसम्म यो टापुको दुवैतिरबाट सेती नदी बग्ने गर्थ्यो र पछि सेती नदी एकतिरबाट बग्ने गरेको छ र यो क्षेत्रलाई व्यवस्थित बनाउनको लागि त्यो टापुमा पुग्ने झुलुङ्गे पुल हाल्ने, यो क्षेत्रमा तटबन्ध गरेर राम्रो धार्मिक स्थल बनाउने उहाँहरूले लक्ष्य लिनुभएको छ र यसै बारेमा कुरा गर्न हामीसँग एकजना समाजसेवी हुनुहुन्छ।
यो धार्मिक धामको रूपमा यो विकास गर्नको लागि र अहिले अब गण्डकी प्रदेशले सेटेलाइट सिटीको रूपमा भिमादलाई कन्सेप्ट बनाइराखेको बेलामा गण्डकी प्रदेशकै एउटा नमुना बिल्डिङ भनेको 200 जनाको बस्ने खानेदेखि लिएर सम्पूर्ण सुविधा सम्पन्न एउटा भवनको कन्सेप्टलाई लिएर यसलाई अगाडि बढाउने एकदमै अब त्यसको लागि ब्याकग्राउन्डमा सपोर्ट, राम्रै सपोर्ट आइराखेको छ र नगरपालिकाको पनि अब स्पष्ट सङ्केत भनेको के हो भने पर्यटन विकास नै मुख्य आधार राखिएको कारणले गर्दाखेरि भिमाद हाम्रो 7 नम्बर वडा मात्रै नभए 7 6 देखि भिमाद नगरपालिकाले नै सम्पूर्ण सहयोग गर्ने देखिएको छ।
अहिले तत्कालको लागि त अब हामीले वातावरणीय हिसाबले, धार्मिक हिसाबले र वैज्ञानिक हिसाबले पनि महत्त्वपूर्ण मानिएको पिपलको 108 बर पिपलको बिरुवाहरू रोप्ने अनि बेलको बिरुवाहरू जुन अब औषधिको रूपमा अत्यधिक प्रयोग हुन्छ त्यसलाई रोप्ने र त्यस जसले गर्दाखेरि अहिले हाम्रो यहाँको तटबन्धको काम पनि गरोस्, धार्मिक दृष्टिकोणले पनि त्यो महत्त्वपूर्ण भएकोले त्यो गर्ने र धार्मिक दृष्टिकोणले धार्मिक धारमै बनाउनको लागि 108 धारा पनि निर्माण गर्ने र अर्को यहाँ शिवालय मन्दिरदेखि पारी एउटा टापु छ, त्यो टापुलाई पनि जोड्नको लागि एउटा झलुङ्गे पुलको पनि परिकल्पना गरिएको छ। यसरी नै अब यसको समग्रमा यसलाई पर्यटकीय रूपमा, पर्यटकीय धार्मिक धामको रूपमा डेभलप गर्नको लागि यो महत्त्वपूर्ण भूमिका हुनेछ भनेर यो आयोजना। यसबारेमा अब सम्पूर्णले आफ्नो नजिकको विषय यो साउन महिना पनि छ। साउन महिनामा हामी धर्म कर्म गर्नको लागि हामी हिन्दूहरू कहाँ कहाँ कति खर्च गरेर जान्छौँ भने त्यो सबै कुराहरू अब दुई चार पैसा जोगाएर आफ्नै ठाउँ विकासको लागि लगानी गर्नुहोस्, यहाँ आउनुहोस् र यो महायज्ञलाई सफल पारिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु र सबैलाई सहयोग गर्नको लागि अपिल गर्न चाहन्छु।
मेरो शुभ नाम ध्रुव कुमार श्रेष्ठ, भीमा नगरपालिका वार्ड नम्बर 7। यसमा बुझेँ 1878मा यहाँ के अरे 1878मा श्रीकृष्ण शाहीले यहाँ चाहिँ गुठी निर्माण गरेका रहेछ।
हजुर, गरिहाल्नु।
यहाँ शिवजीको मन्दिर, नारायणको मन्दिर, भगवतीको मन्दिर, शङ्केश्वर महादेवको मन्दिर स्थापना छ। झलुङ्गे पुल, पाटी पौवाले त्यो भग्नावेश भए। र हरिसिंह एकादशीदेखि लिएर मेघेसराईसम्ममा निरन्तर यहाँ नुहाउने क्रम, धर्म कर्म गर्ने। अहिले बजार विस्तारमै चाहिँ भएको कारणले यसलाई अलिक लोप पनि भए। यहाँ चित्रे, स्याङ्जाको चित्रेदेखि यहाँ स्नान गर्न आउँथे। शुक्लागण्डकीको ढोर फिर्दैदेखि लिएर यहाँ स्नान गर्न आउँथे। यहाँ बाक्लो 8-10 हजार सङ्ख्याको माने भिड हुन्थ्यो र यसलाई हामीले पर्यटकीय धार्मिक स्थल रूपमा यसलाई हामीले चाहिँ लगाउन खोजेका छौँ। अब यो हाम्रो उद्देश्य लक्ष्य भनेको पनि यही हो।
जस्तै
यसलाई नदी तटबन्धनमा चाहिँ गर्न सक्यौँ भने यत्रो जमिन तपाईँको छ, यहाँ धार्मिक स्थलको लागि चाहिने चाहिँ निर्माण गर्नको लागि प्रशस्त जग्गामा चाहिँ पुग्छ। हुन त यो जग्गा वास्तवमा सामुदायिक वनले पनि हस्तान्तर गरेर धार्मिक कार्यक्रममा यो हस्तान्तर गरेर दिन सकिन्छ। यसमा कुनै दुई मत विवाद पनि छैन, नरहला पनि। उद्देश्य यही नै हो। यो हामी आह्वान गर्छौँ। अब यहाँ सर्वपक्षीय सर्वदलीय राजनीतिक दलहरूलाई पनि मै चाहिँ के अरे तिरस्कार गर्ने हुनु भएन। आह्वान गर्ने सबैलाई मै सहभागिता गराएर यो हाम्रो लक्ष्यलाई मै चाहिँ सम्पन्न गर्न सकिन्छ, राम्रो बन्न सक्ने सम्भावना छ। अब मेन कुरा के भन्दाखेरि हामीले एउटा लक्ष्य उद्देश्य राखेका छौँ, यसमा पारदर्शी हुन सक्यो भने यो सफल सम्पन्न हुन्छ। हामी यो भेगका सबैलाई आह्वान गर्ने हो, जुट्नुहोस्, सहभागी हुनुहोस्, आफ्नो ठाउँ बनाऊ, धार्मिक स्थललाई यसलाई चाहिँ केन्द्रबिन्दु बनाऊ भन्ने क्रममा विमति चाहिँ नरहला। महायज्ञको बारेमा अब हाम्रो यहाँ अब मूल समिति निर्माण हुन्छन्। अब मूल समितिले एउटा बुकलेटमा चाहिँ अब प्रकाशन गर्नुपर्ने पनि जरुरी म देख्छु। बुकलेटबाटै तपाईँको यहाँ चाहिँ के अरे जन्मा सागर उल्टिन्छन्, सबैलाई चित्त बुझ्ने खालको बुकलेट हामीले निर्माण गर्नु पऱ्यो, पहिलो नम्बरमा जरुरी म त्यो देख्छु। र यहाँ यो कार्यक्रम सम्पन्न हुनलाई तपाईँको चाहिँ यहाँ धेरै विभागहरू चाहिँ हुनु जरुरी छ।
पहिला यो धार्मिक क्षेत्र नै हो। यहाँ निकै यो के अरे माघे सङ्क्रान्ति अनि मेघे सङ्क्रान्ति अनि एकादशी, यो तिन समय चाहिँ निकै राम्रो भिडभाड हुन्थ्यो, धार्मिक आस्था धेरै हुन्थ्यो मान्छेहरूको। अहिले चाहिँ छैन, सबै मेटिसक्यो, लगभग छैन भन्दा नि हुन्छ। त्यो महायज्ञ गर्नु त एकदम हामीलाई त एकदम सराहनीय नै छ। अब अहिलेसम्म यहाँ भएको थिएन, अब हुँदाखेरि हामी एकदम खुसी छौँ।
दर्शकवृन्द, हामी यति बेला तनहुँ जिल्लाको भिमाद नगरपालिका वार्ड नम्बर 7 यो गण्डकी सेतीको तीरमा छौँ। यही साउन 6 गतेबाट यो तीरको यहाँले देखिरहनु भएको स्थानमा सप्ताह ज्ञान महापुराण हुन गइरहेको छ।
यसको बारेमा सरसल्लाह गर्न आयोजक समितिका सदस्यहरू, जनप्रतिनिधिहरू यो स्थानमा भेला भइरहनु भएको छ। दर्शकवृन्द, हामी सप्ताह ज्ञान महायज्ञको बारेमा कुरा गर्न गइरहेका छौँ र हामीसँग कुरा गर्न आयोजक समितिका अध्यक्ष तथा भिमाद नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष सूर्यकुमार श्रेष्ठ हुनुहुन्छ। हामी भिमाद बजारबाट अलिकति उत्तरपट्टि धेरै मानिसले देखेको सेतीको पुल, भिमाद प्रवेश गर्ने सेतीको पुलबाट अलिकति माथिपट्टिको भागमा छौँ।
नमस्कार, मेरो नाम दुर्गा भण्डारी। मलाई एकदमै खुसी लाग्यो यो कुरा सुन्दाखेरि। महायज्ञलाई सबैजना सहयोग गरेर हामी यो ठाउँको केही विकास गरौँ भनी सोचिरहेको। राम्रो बनाउनुपर्छ यहाँको, सबैजना जुटेर सफल गर्नै हामी लागि पर्छौँ। तयारी त भर्खरै मात्र थाहा भएको हामीलाई, हिजो मात्रै। अब कोसिस गर्छौँ सबैजना भएर।
भिमाद नगरपालिका वार्ड नम्बर 7 मा रहेको यो सेतीको किनारमा सप्ताह ज्ञान महायज्ञ लगाउन यहाँका जनप्रतिनिधि, वडा अध्यक्षदेखि अन्य सर्वसाधारण व्यक्तिहरू, महिला समूहका अध्यक्षदेखि अन्य व्यक्तिहरू सरसल्लाह गरिरहनु भएको छ, बैठक बसिरहनु भएको छ। यही साउन 6 गतेबाट सप्ताह ज्ञान महायज्ञ सुरु भइरहेको छ र अहिले देखिरहेको स्थानमा तटबन्ध बाँधेर माथिपट्टि 108 बरपिपल लगाउने लक्ष्य लिनुभएको छ आयोजकले भने केही पर रेखिएको थुम्कीमा करिब 40 रोपनी रहेको जग्गामा बहुउद्देशीय भवन बनाउने उहाँहरूले लक्ष्य लिनुभएको छ। उहाँहरूको लक्ष्य छ निकै राम्रो बहुउद्देशीय भवन निर्माण गरेर प्रदेश नम्बर 4 को केन्द्र बनाउने त्यो भवनलाई। दर्शकवृन्द, यो भिमाद प्रवेश गर्ने सेती नदीको पुल हो। यही पुलबाट हामी भिमादमा प्रवेश गरेपछि यहाँ एउटा मन्दिर देखिन्छ, पुरानो मन्दिर देखिन्छ। यताबाट हामी माघे स्थलमा प्रवेश गर्न सक्छौँ, सिस्नेरीतिर प्रवेश गर्न सक्छौँ। यही स्थानबाट सिस्नेरीतिर जानुपर्छ। दर्शकवृन्द, यही स्थान हो गण्डकीको तीरमा। यही साउन 6 गतेबाट सप्ताह ज्ञान महायज्ञ आयोजना हुन गइरहेको छ भिमादको सेतीको तीरमा।